दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। वैकल्पिक सरकार बनाउने विषयको समयावधि लगभग 2 दिन व्यतीत भएको छ। भोलिसम्म जसरी भए पनि प्रतिपक्षी दलले सरकार बनाउनको लागि पर्याप्त मात्रामा चाहिने सांसदको सङ्ख्या सहित सरकारको राष्ट्रपति सामु दाबी गर्नुपर्ने हुन्छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका दलसँग वैकल्पिक सरकार बनाउने पर्याप्त सांसदको सङ्ख्या पुग्न सकेको अवस्था छैन। यता सरकार बनाउने अवस्था सिर्जना गर्नका लागि जसपा नेपालको प्रमुख भूमिका रहेको छ। जसपा नेपाल सरकार बनाउने विषयमा जसको पक्षमा एकमुष्ट सबै सांसदले मतदान गर्नेछन्, सोही सांसदहरूले सोही दलको नेतृत्वमा सरकार बन्ने सम्भावना छ। तर जसपा नेपालभित्र दुई खेमामा, दुई समूहमा अहिले विभक्त भएका छन्। एक खेमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू वा अन्य कुनै समूहलाई मतदान गर्नुहुन्न, तटस्थ बस्नुपर्छ भन्ने तर्कना गरिरहेका छन् भने अर्को समूहले वैकल्पिक सरकार बनाउनको लागि जसपा नेपाल अगाडि बढ्नुपर्ने दाबी गरिरहेका छन्। उपेन्द्र यादवजी प्रधानमन्त्री बनाउनका लागि नेपाली कङ्ग्रेससँग सहकार्य गर्नुपर्ने दाबी गरिरहनु भएको छ भने महन्त ठाकुर, राजेन्द्र महतोका लगायतका नेताहरूले संसदमा न पक्षमा न विपक्षमा तटस्थ बस्नुपर्ने धारणा व्यक्त गरिरहनु भएको छ। जसपा नेपालको कार्यकर्ता पंक्तिमा पनि विभाजन देखिएको छ। नेता कार्यकर्ताले आफ्नै नेतृत्वमाथि आक्षेप, आरोप र विभिन्न किसिमका अव्यवहारिक मात्र होइन, पाच्य हुन नसक्ने खालका शब्दावलीहरू पनि प्रयोग गरिरहेका छन्, कटाक्षहरू पनि प्रयोग गरिरहेका छन्। त्यसो हो भने भोलिसम्ममा जसपा नेपालको भूमिका परिवर्तन हुने अपेक्षा गर्न सकिन्छ। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालका नेता सांसद उमाशङ्कर अर्गरियाज्यू। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मान्यज्यू, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। श्रोतागणमा मेरो नमस्कार।
मान्यज्यू, पहिलो प्रश्न आम जनताले तपाईमाथि उठाएका छन्। तपाईँ हिजोसम्म उपेन्द्र यादवजीसँग नजिक हुनुहुन्थ्यो, उपेन्द्र यादवजीलाई चाहिँ सहयोग गर्नुहुन्थ्यो, उपेन्द्र यादवजीको लाई चाहिँ तपाईँ एक किसिमको फलोवरको जस्तो चाहिँ तपाईँ फलो गर्नुहुन्थ्यो। अहिलेको स्थितिमा उपेन्द्र यादवजीको साथ तपाईँले किन छोड्नुभयो? आम तपाईँका मतदाता र देशभरिका जनताले जान्न चाहेका छन्, किन तपाईँ उपेन्द्रको साथ छाड्नुभयो यो महत्त्वपूर्ण समयमा?
सबभन्दा पहिला त यो कुरा बुझ्नु पर्यो कि उपेन्द्र यादवको साथ र म पार्टीमै छु र जति बेलादेखि म पार्टीमा आएँ त्यही दिनदेखि एउटा धोखाधडीको राजनीति भयो। म यो पार्टीमा आइसकेपछि म फोरम लोकतान्त्रिकको प्रदेश अध्यक्ष थिएँ र विदेश विभागको प्रमुख थिएँ। म आफ्नो लागि न टिकट माग्नुको लागि आएँ यो पार्टीमा, न व्यक्तिगत पदको लोभमा म आएँ यो पार्टी। तर मेरो एउटै धारणा थियो कि मधेस आन्दोलनलाई मजबुत पार्ने र आजसम्मको 2063 को मधेस आन्दोलनदेखि लागिराखेकै छु नियमित रूपमा। तर यहाँ आइसकेपछि धोखाधडी स्टार्ट भयो। मेरो जति नेता कार्यकर्ताहरू हुनुहुन्थ्यो मसँग आउनुभएको कसैलाई चाहिँ समायोजन गरेन। जबकि उपेन्द्रजीले आफ्नै मुखले चुनावपछि अधिवेशन हुन्छ त्यसमा म सबलाई समायोजन गर्छु र समायोजनको सिलसिलामा पनि उहाँले केही गर्नु भएन। अर्को कुरा के छ कि अब पटक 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 हाम्रो नेता उपेन्द्रजीले प्रदेश सरकार बनाउनु भएको छ, त्यसमा भ्रष्टाचारीको जरो छ र त्यो सब हुँदा हुँदै म एउटै मेरो मनमा ख्याल के आएको छ भने जब राजपासँग एकीकरण भयो 25वटा तपाईँको के भन्नुहुन्छ कमिटी बनायो समाजवादी तर्फतिरबाट र 26 जना तमलोपा किताबाट र त्यो 25 जना मध्ये हेर्नुहुन्छ भने तपाईँको मधेस आन्दोलनमा आन्दोलनकारीको सङ्ख्या कति छ, मधेससँग जोडेर अगाडि बढ्नेको सङ्ख्या कति छ, अनि आफ्नै मनले चाहिँ भर्ने, अनि त्यसपछि अब कुनै निर्णय लिएमा सामूहिकता नगरिकन व्यक्तिगत अब आदेश गर्ने, त्यसपछि निर्णय गराउने म व्यक्तिगत एउटा लोकतन्त्रमाथि विश्वास पार्ने, लोकतन्त्र प्रति समर्पित भएको मान्छे, म पटक पटक यो कुरा राख्दै आएको थिएँ, तर उहाँ कुरा बुझ्नुहुन्न। त्यो कारणले गर्दा पनि म किता परिवर्तनको कुरा होइन अहिले, यो अहिलेको अवस्थामा मन्त्री ठुलो कुरा होइन।
ओ आम मान्छेले मान्यज्यू, आम मान्छेले के भनिरहेका छन् भने उमाशङ्कर अर्गरियालाई बनाउने उपेन्द्र यादवलाई आज उमाशङ्कर अर्गरियाले धोका दिनुभयो। तपाईँ भन्दै हुनुहुन्छ जुन दिनदेखि तपाईँ पार्टीमा आउनुभयो त्यो दिनदेखि नै उपेन्द्र यादवज्यूले तपाईँसँग धोखाधडी गर्नुभयो।
विभेद गर्नुभयो मसँग। त्यसपछि उहाँको उपेन्द्रजीको एउटै स्टाइल छ, सब जिल्लामा वार्डमा नजित्ने कार्यकर्ताहरू राख्ने र उहाँलाई पाल्ने, अब त्यसपछि उहाँबाट भ्रष्टाचार गराउने। उपेन्द्रजीको यो भूमिका म हेर्दै आइरहेका थिएँ, पटक पटक विरोध पनि म गरेको छु। तर म एउटै कुराको प्रश्न उठाउन चाहन्छु कि जब राजपा जसपा जनता समाजवादी पार्टी भन्यो, 51 सदस्यको कार्यकारिणी बनायो र त्यो कार्यकारिणीमा उपेन्द्रजीले 25वटा नाउँ हाल्नुभयो र त्यो 25वटा नाउँमा तपाईँ हेर्नुहुन्छ भने 6वटा नाउँ, 6वटा 7वटा त्यसपछिको मधेस आन्दोलनको व्यक्तिहरू होइन। किनभने अब भोट हामी मधेसबाट ल्याउँछौँ, तर त्यो समानुपातिकमा पनि बिक्री वितरण गर्ने र समानुपातिक पनि बिक्री वितरण गरेर बनाउने। तर तपाईँलाई म यो भन्न चाहन्छु कि मधेसी समुदायले मधेसबाट भोट कति आयो र समानुपातिक जुन उहाँले बनाउनु भएको छ त्यो तपाईँको स्टाइल हेर्नुहोस्, 200 भोट जहाँ आएको छैन त्यहाँ समानुपातिक तपाईँ दिनुहुन्छ, जहाँनिर समानुपातिकै समानुपातिको भोट आएको छ त्यहाँनिर शून्य गरिराख्नु भएको छ। त्यसमा पनि अब पार्टीले भन्नुहुन्छ निर्णयको कुरा। म आज तपाईँको माध्यमबाट भन्न चाहन्छु कि 25वटा कार्यकारिणीमा म औँला जोडेर भन्न चाहन्छु, मधेसी अनुहार भनेको उपेन्द्रजी हुनुहुन्छ, लालबाबुजी हुनुहुन्छ, उहाँ पनि मुस्लिम समुदायबाट आउनु भएको छ, मुस्लिम कोटा पनि हुन सक्छ। इश्तियाक राईजी हुनुहुन्छ, त्यसपछि राम सहायजी हुनुहुन्छ, त्यसपछि मान्य रेणु म्याडमजी हुनुहुन्छ। भन्नुको अर्थ के छ भने अरूतिर यदि हेर्नुहुन्छ भने 18को चेहरा हेर्नुहुन्छ भने बाबुराम भट्टराई पनि कार्यकारिणीमा हुनुहुन्छ भने उहाँको बुढी पनि हुनुहुन्छ, अशोक राई हुनुहुन्छ भने उहाँको बुढी हुनुहुन्छ। के अरू नेता कार्यकर्ताको कुनै भूमिका छ कि छैन? र अहिले मलाई उपेन्द्रजी प्रति गद्दारी गर्यो भनेर जुन आरोप तपाईँ मार्फत आएको छ, मलाई निस्तेज पार्न चाहन्छु। म एउटा मधेसको छोरा छु, मधेसीको छोरा छु, आदिवासी मधेसी जनजातिको लागि म जे पनि गर्न तयारी छु, अधिकारको लडाइँको लागि उभिएको म मान्छे छु। र
उमाशङ्करजी, तपाईँले बताउनु भएको कुरालाई मैले अर्को एङ्गलबाट प्रश्न गर्छु। त्यसो हो भने उपेन्द्र यादवजीले तपाईँलाई राजनीतिमा प्रयोग गरेको हो? तपाईँ प्रयोग हुनुभयो उपेन्द्रजीको लागि?
म उपेन्द्रजीको लागि प्रयोग हो भएको छैन, पटक पटक म विरोध गरेको छु। जति बेलामा तपाईँको कानुन मन्त्री हुँदाखेरि मसँग उपेन्द्रजीको डिस्कस भयो, तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। दलको बैठकमा तपाईँ के गर्नुहुन्छ, ओलीजीको सरकारमा जानु नहुने तपाईँ जाने, त्यसपछि ओलीजीले हटाइसकेपछि फेरि तपाईँ जाने, अनि राजीनामा जबरजस्ती दिलाएको छु, उपेन्द्रजी दिइराख्नु भएको थिएन। यो कुरा स्पष्ट रूपले मेरो दलको अरू अरू मान्यहरू हुनुहुन्छ, उहाँसँग सोद्धा हुन्छ, मसँग डाइरेक्टै डिस्कस उहाँको भएको थियो, मलाई उपयोग गर्नुभएको छैन। तर उहाँलाई म एउटा मधेसको आन्दोलनलाई ठिक ठाउँमा राख्नको लागि अहिलेकै अवस्था यदि भन्नुहुन्छ भने मलाई मन्त्रीको अफर दिएकै छ, तर म मन्त्रीको लोभमा जाँदैन, पावरको लोभमा म गइनँ। म एउटै कुरा के भन्न चाहन्छु भने हाम्रो अधिकार कहाँबाट सुनिश्चित हुन्छ? जस्तै महन्थजीले जुन अगुवाई गर्नुभएछ कि हाम्रो जेलमा भएका राजबन्दीहरूलाई मुक्त होस्, त्यसपछि नागरिकता विधेयक छ, त्यसपछि संविधान संशोधनको विधेयक छ जसले हाम्रो एजेन्डा पुरा गर्छ, त्यसपछि हामी नगदी चाहिएको छ, नगदीमा सम्झौता गर्छु भनेर यो कुरा राम्रो छ कि छैन? अहिले शेरबहादुर देउवाजीलाई सरकारीमा समर्थन गरेर हामी सरकारीमा गएर के गर्न सक्छौँ? अहिले 218 जना मत हाम्रो आन्दोलनकारी साथीहरूमाथि जुन मुद्दा फिर्ता भएको छ, एउटा स्टार्ट गरिएको छ। अब रेशम चौधरीहरूजीको मुद्दाहरूको विषयमा छलफल गर्नुपर्ने थियो सरकारसँग। त्यो भएर म एउटै कुरा के भन्न मेरो तर्क थियो कि हामी न पक्षमा न विपक्षमा, हामी एउटा न्युट्रल भएर बसौँ। पार्टीलाई एक ढिक्का बनाउने जरुरी छ र पार्टी जब एक ढिक्का बनिसक्छ भने त्यसपछि हामी अरू लडाइँ लड्छौँ। र अहिलेको अवस्थामा हामी हाम्रो माग सम्बोधन पटक पटक देउवाजीले हामीलाई, नेपाली कङ्ग्रेसले हामीसँग सम्झौता गरेर पुरा गरेको हो। प्रचण्डजीले पटक पटक हामीले धोका दिएको छ कि छैन?
आज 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 अचानक जस्तै
ओलीजीले पटक पटक, म यो भन्न चाहँदैन, तर ओलीजीले त कम्तीमा सुरुवात गर्नु भएको छ। मेरो तर्क त्यति हो, ओलीजीको सरकारमा जानु मेरो तर्क पनि छैन, तर ओलीजीले जुन सुरुवात गर्नु भएको छ, 218 जना माथि परेको मुद्दा फिर्ता लिनु भएको छ, जो सुरुवात गर्नु भएको छ त्यो स्वागत योग्य विषय छ। एउटा मधेसी समुदायको लागि म त कुर्सी पाउँछु, तर मसँग मधेस आन्दोलनमा लागेका राजबन्दीहरूको परिवारलाई कसले हेरिदिने?
त्यसो हो भने मान्यज्यू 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 उपेन्द्र
मेरो प्रश्न त्यहाँनिर छ।
यादवजीले लिनुभएको अहिलेको राजनीतिक लाइन जुन छ त्यो मधेसको हितमा छैन, गलत छ।
त्यो एकदम गलत छ। त्यो कुर्सीको लाइनमा मात्रै हो, मधेसको लाइनमा छैन। त्यो कुर्सीको लाइनमा छ। आज त्यही गर्नको लागि सुनिरहेको छु, पैसाको खेल चलिरहेछ, सत्ताको खेल चलिरहेछ, सांसद सांसदलाई मन्त्री बनाउँछु भन्ने अफर चलिरहेछ। यो के हो? यो सत्ताको खेल हो कि होइन? मलाई व्यक्तिगत भन्नुहुन्छ भने सत्ताको खेलमा म उल्झिने छैन।
उहाँहरूले पनि आरोप लगाउनु भएको छ।
मधेसको आन्दोलनको पछाडि, मधेसको अधिकार सम्पन्न गराउनको पछाडि मलाई जे भूमिका गर्नुपर्छ म गर्न तयार हुन्छु।
मान्यज्यू, तपाईँले पैसाको चलखेलको कुरा गर्नुभयो, उपेन्द्र यादवज्यू नजिकका मान्छेहरूले पनि तपाईँहरूमाथि त्यही आरोप लगाउनु भएको छ। तपाईँहरू चाहिँ पैसामा बिक्नुभयो, तपाईँहरू चाहिँ पैसाको चलखेलमा प्रभावित हुनुभयो भन्नुभएको छ उहाँहरूले।
हो, अब यही कुरा हो, चोर बाजे जोर भन्ने एउटा मधेसतिर कहावत हुन्छ, मधेसतिर कहावत हुन्छ। अब जे जे गर्छ आरोप त्यसैले लगाउँछ।
हजुर,
म अहिले पनि आरोप लगाउन चाहन्न। मैले पनि पार्टी एकीकरणको दिशामा छु र सबजना सत्ताको लोभमा हामी फसेर सरकारतिर जाने होइन। पहिला पार्टी एक ढिक्का बनाएर पार्टी मजबुत बनाउनु पर्दछ हामीले। आज यो मन्त्रीमण्डलको मा गएर भोलि गएर हाम्रो बहुमतको सरकार कसरी बन्छ त्यतातिर ध्यान दिनुपर्ने हुन्छ पार्टीको। तर यो लाइनमा त्यो लाइनमा त्यतामा म व्यक्तिगत विश्वास गर्दिनँ।
तपाईँलाई थाहा छ एक वर्ष अगाडि पनि पार्टी विभाजन हुने सङ्केत देखा परेको थियो। त्यति बेला पार्टी एकता गरेर पार्टी जोग्यो, त्यति बेला पनि तपाईँहरूमाथि आरोप लागेको थियो। त्यसकै बदला अहिले चाहिँ तपाईँ उपेन्द्र यादवज्यू लगायतसँग लिँदै हुनुहुन्छ भने आरोप पनि छ नि तपाईँमाथि मान्यज्यू।
सबभन्दा पहिला यो कुरा बुझ्नुपर्छ, उमाशङ्कर अरगरिया पार्टी फुटाउन लागेको होइन। त्यति बेलामा पनि म राजेन्द्रजी कहाँ गएको थिएँ, पार्टी जोड्नुहोस्, यो पार्टीमा पहाडीको भूमिका, पहाडीको हातमा पार्टी गइसकेको छ, यो पार्टी हाम्रो पार्टीमा तपाईँहरू एकीकरण गर्नुहोस्, मधेस चाहिँ अगाडि बढाउनुहोस्। त्यसपछि अब राजेन्द्रजीले उपेन्द्रजीले मानिराख्नु भएको छैन, महन्थजीले उपेन्द्रजीले मानिराख्नु भएको छैन, महन्थजीले अनि उपेन्द्रजीले 6वटा नेता हुनुहुन्छ, 6वटा गार्जियन छ भन्नुको अर्थ गार्जियन छ भन्नुको अर्थ त्यसपछि हामीले एउटा निर्णय लियौँ। तर जुन दिन पार्टी एकीकरण भयो त्यो दिनदेखि सुन्नु भएको छैन। पार्टी एकीकरणको भूमिकाको लागि त्यो नाटक गरेको थिएँ हामीले।
तर पार्टी फोड्ने आरोप त तपाईँहरूमाथि लाग्यो। तपाईँ 9 जनाको समूह बनाएर उपेन्द्र यादवजीलाई पार्टी फुटाउन लाग्नु भएको थियो भनेर आरोप तपाईँहरूले खेप्नु पर्यो।
आरोपको जे जे कुराको आरोप जसले लगाउँछ त्यो मलाई मतलब भएन, तर म एउटा इमान्दारिताका साथ मधेस मुद्दामा मधेसी समुदायको लागि, आदिवासी जनजातिको लागि, थारू समुदायको लागि सङ्घर्ष गर्छु, प्रयत्न गर्छौँ। आज म तपाईँसँग एउटा विनम्र अनुरोध गर्न चाहन्छु।
प्लिज
मधेस आन्दोलनको क्रममा धेरैजना शहादत दिए, के उहाँको घरमा कसैले सोध्न गएको छ? तर व्यक्तिगत उमाशङ्कर अरगरिया आफूलाई शहीद ठानेर पनि, जिउँदो शहीद ठानेर पनि मधेसी समुदायलाई यदि धोका दिन्छ भने म एक्लिन तयार छु, तर यो धोका कसैबाट गर्न दिँदैन। यो वाचा तपाईँसँग।
तपाईँ यो भन्दै हुनुहुन्छ उपेन्द्र यादवजी सत्ताबाट अलग भएर बस्नै सक्नुहुन्न, जसरी भए पनि जुनसुकै हालतमा भए पनि मधेसका मुद्दालाई त्यागेर भए पनि सबैलाई चाहिँ त्यागेर भए पनि सत्तामा जानको लागि चाहिँ अहिले उहाँ चाहिँ खेल खेल्दै हुनुहुन्छ, उहाँ त्यही लाइनमा हुनुहुन्छ।
सबभन्दा पहिला यो कुरा बुझ्नुपर्ने हुन्छ कि एमाले मधेसबाट विस्थापित भइसकेको थियो। कसैले ओलीजीको नाउँ सुन्न चाहनु भएको थिएन, तर रातारात उपेन्द्रजीले सरकारमा जानुभयो। सरकारमा गए पनि हामीले दलमा एउटा सहमति बनाएको थियौँ कि सबजना आफ्नो पिए आफ्नो घर परिवारलाई नराखौँ, पार्टी कार्यकर्तालाई राखौँ, तर मन्त्री हुँदा बित्तिकै आफ्नो छोरालाई पिए बनाउनु। तर आजसम्म ठिक छ, सरकारमा तपाईँ जानुभयो, तर सरकारमा गइसकेपछि जनताको लागि के के गर्नुभयो? म त उहाँको पार्टीको मान्ने थिएँ, 18-1800 सरुवा भयो, एउटा पनि मेरो क्षेत्रको मान्छेको सरुवा भइदिएन। त्यसपछि विकासको मन्त्रालय पनि थियो, एक रुपियाँ पनि त्यो मन्त्रालयबाट विकासको गएको छैन कुनै मान्यको क्षेत्रमा। के भन्नुहुन्छ यसलाई?
तपाईँको व्यक्तिगत रिसिभी हो, तपाईँलाई यस्तो आरोप पनि त छ नि मान्यज्यू, मान्यज्यू, मान्यज्यू,
जबकि पार्टी सरकारमा जान्छ सङ्गठन बनाउनको लागि, तपाईँसँग कति सिट छ त्यो सिटलाई सुनिश्चित गरेर 2, 4, 5 हजारमा कतिमा हार्नु भएको छ त्यो सिटलाई पनि कसरी संरक्षण हुन्छ त्यो टाइपले सोच्नुपर्ने हुन्छ, एउटा नीति बनाएर जानुपर्ने हुन्छ।
मान्यज्यू, मान्यज्यू,
तर व्यक्तिगत सोच हबी हुनु हुँदैन। सङ्गठन आज यो कुरा जुन भइरहेको यो सङ्गठनभित्र त्यो व्यक्तिगत निर्देश, व्यक्तिगत तरिकाले चलेको अवस्था मात्रै यो सिर्जना भयो
तपाईँमाथि पनि आरोप छ मान्यज्यू, तपाईँको व्यक्तिगत काम गराइदिनु भएन। उपेन्द्रजीले तपाईँको व्यक्तिगत कुराकानी सुनिदिनु भएन, तपाईँको मान्छेहरूलाई व्यवस्थापन गरिदिनु भएन, तपाईँको मान्छेहरूलाई चाहिँ कार्यकारिणीमा राखिदिनु भएन, तपाईँको मान्छेहरूलाई पदाधिकारीमा राखिदिनु भएन, तपाईँलाई स्थान दिएन, तपाईँको त व्यक्तिगत रिसिभी झगडा हो भनेर पनि भनिन्छ नि तपाईँलाई।
होइन, व्यक्तिगत झगडा होइन। म एउटा आन्दोलनको कुरा गरिरहेको छु, यो मधेस आन्दोलनको कुरा गरिरहेको छु।
हजुर।
म व्यक्तिगत झगडाको लागि कहिले म मेरो मान्छे समायोजन भएन त्यो कुरा म अहिलेसम्म कुनै मिडियामा भनेको छैन। म यही मात्रै भन्छु कि मधेस आन्दोलन ले गरेको, मधेस आन्दोलन के को लागि भयो त्यतातिर हामीले ध्यान दिनुपर्छ, त्यो बाटोमा हामीले हिँड्नु पर्दछ। तर केही मान्छे पार्टीमा प्रवेश गरिकन अब ठुलै पार्टी राष्ट्रिय पार्टी बनाउला, तर देश चाहिँ मधेस हो, मधेसलाई कहिले पनि बिर्सनु हुँदैन। तर अहिले यो राष्ट्रिय पार्टीको नाउँमा म विजय गच्छदारको पार्टीमा हुँदा पनि म हेरेको थिएँ उहाँलाई, राष्ट्रिय पार्टी बनाउँदा बनाउँदै उहाँ राष्ट्रिय पार्टी बनाउँदा बनाउँदै आज काङ्ग्रेसमा लुप्त हुनुभयो।
तपाईँलाई बाबुरामजीहरू, तपाईँलाई बाबुरामजीहरूसँग पार्टी एकता गरेको चित्त बुझेको छैन, अशोक राईजीहरूसँग पार्टी एकता गरेको चित्त बुझेको छैन।
भोलि मलाई डर छ यही राष्ट्रिय पार्टीको नारा लिँदा लिँदै कहीँ प्रचण्डतिर गएर लुप्त नहोस्।
तपाईँलाई बाबुरामजीसँग अशोक राईजीहरूसँग पार्टी एकता गरेको चित्त बुझेको छैन।
आवाज अलि सुनिएन, अलि ठुलो स्वरले बोल्दा हुन्थ्यो।
मैले के सोधेको भने तपाईँलाई पार्टी एकता बाबुरामजीसँग वा अशोक राईजीहरूसँग जुन पार्टी एकता भयो नि उपेन्द्रजीको, त्यो तपाईँलाई चित्त बुझेको छैन, त्यो गलत भयो भन्नुहुन्छ तपाईँ।
होइन, सबभन्दा पहिला त म नेताजीहरूलाई के भन्न चाहन्छु भने त्यो एकता भनेको राम्रो कुरा हो, तर कार्यकारिणीमा आफू हुँदा स्वास्नी पनि राख्ने यो कस्तो अन्याय हो, कस्तो न्याय हो पार्टीको।
अब कुरा गरौँ, त्यसो हो भने चाहिँ तपाईँलाई सिधा र सपाट प्रश्न के हो भने
आज जेन्युन मधेस आन्दोलनकारीहरू रोडमा छ, तर जो मधेसको आन्दोलनै हेरेको छैन, जनजातिको आन्दोलनै हेरेको छैन, त्यो कार्यकारिणीमा हुन्। यो कस्तो पार्टी बनाउन खोज्नु भएको छ?
तपाईँको मोबाइललाई चाहिँ फिक्स गर्नुपर्ने होला मान्यज्यू, अलिकति क्लियर चाहिँ तपाईँको आवाज आएन र तपाईँको भिडियो आएन, कृपया त्यसलाई फिक्स गर्नुहोला, त्यसपछि संवादलाई जारी राख्छु। दर्शकहरू, हामी कुराकानी गर्दैछौँ जसपा नेपालका सांसद नेता उमाशङ्कर अरगरिया, अहिले उहाँ चर्चाको शिखरमा हुनुहुन्छ। उपेन्द्र यादवजीप्रति, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवजीप्रति निकै आक्रोशित हुनुहुन्छ र उहाँ अहिले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन नहुने तर्क गरिराख्नु भएको छ। जस्तै मान्यज्यू, अब त्यसो हो भने तपाईँहरू चाहिँ तपाईँको खेमा अथवा महन्त ठाकुर राजेन्द्र महतोको खेमा नेपाली कङ्ग्रेसलाई सरकार बनाउन सहयोग गर्दैन, तपाईँहरूको पार्टी फुटको दिशा उन्मुख छ।
सबभन्दा पहिला सरकारको लागि पार्टी फुट्नु राम्रो कुरा होइन र म यो भन्न चाहन्छु कि पार्टीले निर्णय गरोस्। हामीले कुनै सरकारमा नसहयोग गर्ने, पहिला हामी पार्टी एकीकरण गरेर सुदृढीकरण गरेर हाम्रो समायोजन प्रक्रिया छ त्यतातिर हामी ध्यान दिएर अगाडि बढौँ, तर यो सत्ताको खेल नगरौँ हामी।
तर सत्ताको खेलमा त हुनुहुन्छ।
आधा आधा त सङ्ख्यामा चाहिँ सांसदहरू बाँडिएको छ। तपाईँहरू एकातिर हुनुहुन्छ, तपाईँको पार्टीका अन्य व्यक्तिहरू अर्कोतिर हुनुहुन्छ। केहीले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा वैकल्पिक सरकार बनाउनु पर्छ भने भनिराख्नु भएको छ भने तपाईँहरू चाहिँ हामी कुनै पक्षमा लाग्दैनौँ भनिराख्नु भएको छ।
हो, त्यही कुरा त केन्द्र, त्यही कुरा त कार्यकारिणीबाट निर्णय गर्नु पर्थ्यो, त्यही कुरा त दलको बैठकबाट निर्णय गर्नुपर्ने थियो। यो 5 जना नेता आफूमा चाहिँ बैठक गरेर सुनाइदिने के हामी भेडा बाख्रा हो र? दलको बैठकबाट मलाई आपत्ति भएन, पार्टीको सिद्धान्त र पार्टीको अनुशासनमा बस्ने मान्छे छु म, र कम्तीमा दलको बैठक बसेर के गर्नु उपयुक्त हुन्छ छलफल गर्नु पर्दथ्यो। अनि एउटा नेता एक दिशामा, एउटा नेता एक दिशामा, तर मलाई जुन जायज दिशा लागेको छ म त्यो दिशा रोजेको छु।
भनेपछि राजेन्द्र महतो हजुरले लिनुभएको लाइन चाहिँ ठिक छ अहिले।
अहिले मधेसको यदि आन्दोलनको तिरबाट हेर्नुहुन्छ भने त्यो लाइन ठिक छ। जब हाम्रो पहिला आन्दोलनकारी साथीहरू राजबन्दीहरू रिहाई हुन्छ, हाम्रा साथी रेशम चौधरीहरू थुनामुक्त हुन्छ, त्यसपछि नागरिकता विधेयकको कुरा आउँछ, त्यसपछि संविधान संशोधनको कुरा आउँछ। हुन त ओलीजीसँग अहिले दुई तिहाई बहुमत छैन, तर कुन बाटोमा जाँदा संविधान संशोधन गर्न सकिन्छ, यो कुराको लागि राजेन्द्र महतोजीको लाइन या लाइन ठिक छ।
तर राजेन्द्र महतोजी र महन्त ठाकुरजी पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्ने सङ्केत देखाउनु भएको छ नि। तटस्थ बस्छु भन्ने, तर अर्कोतर्फ चाहिँ जाने कुरा त ठिक भएन नि।
अब यहाँनिर यति गन्दा खेल खेल्छ कि आफ्नै पार्टीका मान्य राजीनामा गर्न लगाउने, यो गर्न लगाउने, त्यो गर्ने लगाउने, त देश निकासको निम्ति पनि केही कदम उठाउनु पर्ने आवश्यकता हुन्छ भने पार्टी उठाउन सक्छ।
भनेपछि पार्टी फुट्छ, फुटको दिशातिर अग्रसर भएको छ जसपा नेपाल।
म त पटक पटक पार्टी बचाउनको लागि न्युट्रलमा बसिदिएको छु, हामीले पार्टी फोड्नको लागि होइन। तर अब व्यक्तिगत अहङ्कारीको कारणले गर्दा यदि कसैले पार्टी फोडेर जान्छ भने त्यो उहाँको कुरा हो। तर म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामी बसेर समझदारी गरौँ र समझदारी गरेर अगाडि बढौँ, पार्टी फोड्नेतिर नजाउँ।
त्यही त आम मान्छेले तपाईँलाई प्रश्न पार्टी फोड्ने
सबको क्षति हुन्छ, सबको घाटा हुन्छ। तर अहिले एउटा सिस्टम के चलेको छ भने दुई तीनवटा खाते परिवृत्तिको मान्छेहरू जसलाई आफ्नो वार्डमा जित्न सक्दैन, फेसबुकमा खुब उसलाई गाली गर्ने, उसलाई गाली गर्ने, त्योहरू रोक्नु पर्दछ।
पार्टी फोड्ने दिशातिर तपाईँहरू हुनुहुन्छ कि उपेन्द्रजी हुनुहुन्छ? हजुर,
किनभने यो पार्टीको अनुशासनको कुरा हो र आफ्नै मान्छेहरूसँग यदि कसैले लगाउँछ भने यो गलत कुरा हो।
अब सबैले चाहिँ के भनिरहेका छन् भने पार्टी चाहिँ कसले फोड्न लागेका छन्? तपाईँहरूले फोड्न लाग्नु भएको छ कि उपेन्द्रजीहरूले फोड्न लाग्नु भएको छ?
अब आफ्नै मनले कसैले फलानुलाई सपोर्ट गरिदिए, आफै मनले कसैले पार्टी अध्यक्ष फलानुलाई समर्थन गरे, यो व्यक्तिवाद हो। डेमोक्रेटको पद्धतिमा यो हुँदैन, यो हुनु पनि हुँदैन। यो व्यक्तिवादको जुन चरित्र छ त्यो गर्नु हुँदैन। सामूहिकता निर्माण गर्नुपर्छ र व्यक्तिगत जिम्मेवारीले बढ्छ।
पार्टी अध्यक्षको हैसियतले निर्णय गर्न पाउँदैन।
तर हामीतिर त सामूहिकता,
पार्टी अध्यक्षको हैसियतले उपेन्द्रजीले केही पनि निर्णय गर्न पाउनुहुन्न।
पार्टी अध्यक्ष उपेन्द्रजी हो कि पहिला त तपाईँ अध्यक्ष कसलाई भन्नुहुन्छ? अध्यक्ष भनेको त एक नम्बरको हुन्छ। एक नम्बरको अध्यक्ष मोहन ठाकुरजी हुनुहुन्छ कि हुनुहुन्न?
एक नम्बर दुई नम्बर, एक नम्बर र दुई नम्बर भनेका छैन नि, पार्टीमा दुईजना अध्यक्ष हुने भनेका छन् त, दुवैको अधिकार त बराबर होला नि त।
अधिकारको कुरा हुँदैन। तपाईँले यो कुरा ध्यान दिनुपर्ने हुन्छ कि सबभन्दा पहिला अध्यक्षता कसको हुन्छ? एक्चुअली सिस्टमको कुरा गर्नुहुन्छ भने एउटा अध्यक्ष सम्मानको लागि दिइन्छ। ओलीजीको पार्टीमा पनि दुईटा अध्यक्ष थियो, तर सिग्नेचर कसको चल्थ्यो? प्रचण्डजीको
भनेपछि पार्टीभित्र चाहिँ आधिकारिक अध्यक्ष महन्त ठाकुरजी हुनुहुन्छ, उपेन्द्रजी चाहिँ आधिकारिक अध्यक्ष हुनुहुन्न।
होइन। अध्यक्ष म उहाँलाई नेता मान्दछु, म उहाँलाई पनि सम्मान गर्दछु, तर अध्यक्ष भनेको एक नम्बरको हुन्छ, त्यो महन्तजी हुनुहुन्छ।
उपेन्द्र यादवजीले गर्नुभएको हस्ताक्षर वा गर्नुभएको कुनै पनि सहमति या कुनै पनि कारबाहीको गतिविधि चाहिँ पार्टीको आधिकारिक लाइन होइन, उहाँले गरेको कुरा चाहिँ मान्य हुँदैन, कानुन त त्यो चाहिँ गलत हो।
होइन, पार्टीको बैठक बसेर केही निर्णय गर्दा हामी एकदम मान्छौँ। म पहिला पनि भनेको थिएँ पार्टीले निर्णय गर्नुपर्दछ। अहिले उहाँहरूले कम्तीमा दलको बैठक बसाएर यो निर्णयहरू गर्नुपर्ने हुन्थ्यो, तर दलको बैठक पनि बसाउन सक्नु भएन।
कसले बसाएन बैठक?
अनि कहाँबाट त्यहाँबाट कुरा गरेर यदि छैन भने हामी दुई चार जना मिलिहाल्ने अनि गर्ने, यो लोकतन्त्रको परिभाषा अन्तर्गत पर्दैन।
बैठक बसाउने दायित्व कसको? मान्यज्यू, बैठक बसाउने दायित्व चाहिँ कसको? बैठक बसाउने दायित्व चाहिँ कसको? उपेन्द्र यादवजीको कि अध्यक्ष महन्त ठाकुरको?
बैठक बसाउने चाहिँ काम महन्तेजीको हो, तर लुम्बिनी प्रदेशको जुन घटनामा एकल सिग्नेचर गरायो, बैठक त्यहाँबाट चाहिँ अवरुद्ध भएकै हो।
किन बसाउनु भएको? त्यसो हो भने त हामी त औपचारिक रूपमा यो बुझौँ, औपचारिक रूपमा पार्टी फुटको घोषणा मात्रै नभएको हो, बाँकी चाहिँ तपाईँको पार्टी फुटिसक्या हो, हामी यसरी बुझौँ।
होइन, पार्टी चाहिँ हामी फोर्न दिँदैनौँ कसैलाई पनि, र जो अलग हुन्छ अब लोकतन्त्रमा त रोक्न पनि सकिँदैन, तर पार्टी बचाउनेतिरबाट हामी एकदम दृढता साथ जुटेका छौँ।
अब तपाईँहरू त्यस्तो भन्दै हुनुहुन्छ, तर बैठकै बस्न नसक्ने यो कस्तो पार्टी हो? बैठक बसेर पक्षमा जाने कि विपक्षमा जाने कि तटस्थ बस्ने भन्ने कुरा त निर्णय गर्नुपर्ने होला नि। संसदमा पनि पार्टीका दुई अध्यक्ष चाहिँ संसदको रोस्टममा उभिएर एकजना चाहिँ हामी तटस्थ बस्छौँ भन्ने, अर्कोजनाले चाहिँ हामी चाहिँ वैकल्पिक सरकार बनाउनको लागि नेपाली काङ्ग्रेसका साथमा छौँ, हामी ओली सरकारको विरोधमा छौँ, मेरो पार्टी पुरै ओली सरकारको विरोधमा छ भनेर दाबी गर्दा एउटै पार्टीका दुई नेताको दुई लाइन, दुईटा धार दुई ठाउँमा त हामीले देख्यो। यस अर्थमा त तपाईँको पार्टीमा अब एकता भन्ने कुरा त त्यो प्राविधिक कुरा मात्रै हो जस्तो देखिएन भने।
वास्तवमा तपाईँले भनेको कुरा ठिकै छ, तर सुरुवात चाहिँ लुम्बिनीको घटनामा अब बैठक बसाउनु पर्थ्यो, बैठकबाट सर्वसम्मति निर्णय गराउनु पर्थ्यो, सर्वसम्मति निर्णय नभए बहुमतको निर्णयबाट कारबाही गर्नु पर्थ्यो, तर घर घरमा गएर सिग्नेचर गराएर जुन कारबाही गरियो त्यो अलोकतान्त्रिक हो, म सुरुदेखि भनिरहेको छु। त्यसपछि पनि उहाँहरू चार पाँचवटा नेताहरू गएर घरमै चाहिँ बसिदिनु भयो। यो निर्णयमा म सहमत थिएन, म एउटै लाइनमा थिएँ कि अब जे गर्नु छ निर्णय एक ठाउँमा बसेर निर्णय गर्नुहोस्, तर यो अब कसलाई भोट दिने मान्यको स्वविवेकमा छोडियो। त मान्यको जब स्वविवेकमा पार्टीले निर्णय गरेर छोडियो भने त यसमा फेरि पार्टीको मान्छेले गद्दार त फलानो त चिलानो, यो यता गयो उता गयो, स्वविवेकको कुरा थियो। तर यो गर्नु र गराउनु पार्टीभित्रको अपराधी तन्त्र हो, यसलाई पार्टीले समाप्त पार्नु पर्दछ।
भनेपछि तपाईँहरू चाहिँ अहिलेसम्म पनि खुल्नु भएको छैन। तपाईँहरू अहिले ओलीको पक्षमा पनि हुनुहुन्न र शेरबहादुर देउवाको पक्षमा पनि हुनुहुन्न। तपाईँहरूको नेतृत्वमा सरकार बनाउने योजना हो।
म पार्टीको पक्षमा छु, मधेसको पक्षमा छु, मधेस आन्दोलनको पक्षमा छु, थरवट आन्दोलनको पक्षमा छु, जनजातीय आन्दोलनको पक्षमा छु, र न ओलीको पक्षमा छु न देउबाको पक्षमा छु।
उपेन्द्र यादवजी भन्नुहुन्छ अब हाम्रो पार्टी मधेसी पार्टी रहेन, हाम्रो पार्टी त राष्ट्रिय पार्टी भइसक्यो भन्नुहुन्छ त उहाँ त फेरि तपाईँ मधेसको पक्षमा भन्नुहुन्छ।
राष्ट्रिय यही विडम्बना हो। राष्ट्रिय पार्टी त बन्छ, मलाई राम्रो छ, यो राष्ट्रिय पार्टी हाम्रै हो, तर हाम्रो जरो के हो? हामी यो पार्टीलाई यति ठुलो पार्टी किन बनायो? आज चौथो शक्ति देशमा छ, कसरी आयो? मधेस आन्दोलन र थरवट आन्दोलनको जरमा आएको छ, त्यसलाई हामीले बिर्सिरहेको छौँ। आज जुन पार्टीभित्र जुन लाइन फरक फरक यदि तपाईँ हेर्नुहुन्छ भने त्यसको कारण त्यही हो।
तपाईँहरूमाथि आरोप छ यो पार्टीभित्र सरकार बनाउने खेलका लागि अरूलाई प्रधानमन्त्री बनाउने विषयको लागि किन विभाजित? तपाईँहरूको मुद्दा प्राथमिकतामा परेको देखिएन। दुवै पक्षले प्रधानमन्त्री बनाउने वा दुवै पक्षले अलग अलग व्यक्ति बोक्ने कुरा चाहिँ प्राथमिकतामा देखियो, तर तपाईँहरू भन्दै हुनुहुन्छ हाम्रो मुद्दा प्राथमिकता हो। कहाँनिर मुद्दा प्राथमिकता भयो मान्यज्यू?
तपाईँले हेर्नु भएको छ, हामीले एकदम हाम्रो पार्टीले फ्लोर ओपन गरेको थियो, जसले हाम्रो संशोधन सम्बोधन गर्छ त्यसलाई त्यतातिर हामी जाने हो। अब लिखित होइन, अब नगदीमा सम्बोधन हुनुपर्दछ। अनि प्रधानमन्त्रीज्यूले चाहिँ तत्कालै नगदीमा 218 जनाको मुद्दा फिर्ता गर्नुभएको छ, अरू प्रक्रिया अगाडि बढाइराख्नु भएको छ। यस्तो बेलामा हामी उपलब्धि गराउने हो। हामी यो आन्दोलनमा आन्दोलनमा थपिएका झुट्टा मुद्दाहरू हाम्रै साथी हो, हाम्रै पार्टीका साथीहरू हो, तिनीहरूलाई जेलमुक्त या बाहिरै फरारी अवस्थामा छ, कसैलाई धरौटी नतिरेको जेल जानुपर्ने अवस्था छ। त्यो त सुरुवात भएको थियो। त्यसपछि हामी माग थियो रेफम चौधरीजीहरूको ठुलो ठुलो मुद्दा, त्यसपछि बिस्तारै हाम्रो एजेन्डा अगाडि बढ्दै जान्थ्यो। तर यो बिचमै अब यो कुरा अगाडि बढिसकेपछि अब देउबाजीलाई हामी किन सपोर्ट गर्ने या ओलीजीलाई किन सपोर्ट गर्ने, मेरो प्रश्न छ।
हामीलाई हाम्रो माग जो सम्बोधन गर्छ त्यसलाई हामीले सपोर्ट गर्ने हो।
काङ्ग्रेसका नेताहरूले के भनिरहेका छन् भने सरकारमा नयाँ सरकार बनाउनु, सरकारमा आउनुहोस् र आफैले आफ्नो माग पुरा गर्नुहोस् न भनिराख्नु भएको छ। त्यो पनि त सही नै छ नि, आफै गएर माग पुरा गर्ने नि।
यो कुरा काङ्ग्रेससँग कतिचोटि सम्झौता भइसकेको छ।
हजुर हजुर हजुर।
काङ्ग्रेससँग कतिचोटि मधेस आन्दोलनको कुराको सम्झौता भएछ। 2063 को आन्दोलनपछि गिरिजा बाबुले सब सम्बोधन हुन्छ तर उहाँ गर्नु भएन। अनि माओवादीले लाई त 30 दलको मोर्चाको हामी संयोजक बनाएको थियौँ, हामीलाई छोडेर बाटोमा रोडमा हामी आन्दोलनमा थियौँ, छोडेर सरकारमा जानुभयो। अनि फेरि तपाईँ आउनुहोस्, अनि मन्त्रीले कहीँ मधेसको एजेन्डा पुरा गर्छ कि क्याबिनेटले गर्ने हो, प्रधानमन्त्रीले गर्ने हो? र यो कुरा चाहिँ राम्रोसँग हामीलाई थाहा छ, त्यो भएर त्यो कुरामा हामी फस्नेवाला छैनौँ।
तर अरू मान्छेले के भनिरहेका छन् भने संविधान संशोधन त नेकपा एमालेको कारणले भएको थिएन, कङ्ग्रेसले त सहयोग गरेकै हो, माओवादीले त सहयोग गरेकै हो, त्यो कुरा चाहिँ तपाईँहरू बिर्सिनुभयो।
ए माओवादीले त पहिला 17,000को हत्या गराउनु भयो, के को नाउँमा? सङ्घीयताको नाउँमा। जब उहाँहरूको कङ्ग्रेससँग समझदारी हुँदा सङ्घीयता छोडिदिनु भयो, त्यसपछि मधेस आन्दोलन भयो। अर्को कुरा म भन्न चाहन्छु, 30 दलीय मोर्चाको संयोजक बनाएको थियौँ
प्लिज।
प्रचण्डजीलाई, तर हामीलाई छोडेर उहाँ निस्किहाल्नुभयो। संविधान लेख्ने बेलामा हामी पटक पटक करायौँ, तर हामीलाई छोडेर प्रचण्डज्यूले चाहिँ संविधान लेख्नतिर लाग्नुभयो। अहिलेका हाम्रै अध्यक्षजीको कुरा गर्नुहुन्छ भने परिषद अध्यक्ष संविधान मस्यौदा समितिको सभापति हुनुहुन्थ्यो, उहाँको सिग्नेचरमा चाहिँ संविधान बन्यो, तर आएर मलाई केही खाली छ बाँकी छ भनेर अनि त्यो तरिकाले चाहिँ मधेसको मुद्दा हल हुन सक्दैन।
अब तपाईँको पार्टीभित्र बहुमतले, तपाईँहरूको कार्यकारिणीबाट बहुमतले यदि एक लाइन पास भयो र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विपक्षमा शेरबहादुर देउवाको नेतृत्वमा मतदान गर्नुपर्ने बाध्यात्मक स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ? अथवा पार्टीभित्र कसको बहुमत छ, कार्यकारिणीमा कसको बहुमत छ र संसदीय दलमा कसको बहुमत छ?
कार्यकारिणी त खल्तीमा राखेको मान्छेबाट बनाइएको र सांसद भनेको दल भनेको जनताको निर्वाचनबाट आएको हो। त्यो भएर दलमा आएर निर्णय गरेर जानु पर्दछ। कार्यकारिणीतिर पनि यो पार्टी हो, सम्मान गर्छु, तर कार्यकारिणीको निर्णय दलको बैठक बसाउनु पर्यो र त्यो दलको बैठकबाट छलफल गरेर जानु पर्यो। त्यसपछि हामी तयार छौँ। जे जे निर्णय गर्छ, निर्णयको चाहिँ लोकतन्त्रमा चाहिँ सम्मान हुन्छ, सम्मान गर्छु।
भनेपछि संसदीय दलबाट निर्णय भए मात्रै तपाईँ सांसदहरूलाई चाहिँ जसपाका सांसदहरूलाई मान्य हुन्छ, होइन भएर चाहिँ हुँदैन।
आवाज चाहिँ सुनिएन।
मेरो प्रश्न के हो भने अब संसदीय दलबाट कसको पक्षमा जाने, प्रधानमन्त्री ओलीको पक्षमा जाने कि शेरबहादुर देउवाको पक्षमा जाने भन्ने कुरा निर्णय भए मात्रै तपाईँहरूलाई मान्य हुन्छ, कार्यकारिणीबाट निर्णय भयो भने त्यो चाहिँ तपाईँहरूलाई मान्य हुँदैन।
होइन, कार्यकारिणीबाट पनि म त सुरुमा भने कार्यकारिणी हाम्रो पार्टी हो र पार्टीको निर्णय आइसकेपछि पहिला हाम्रो संसदीय दलमा आउँछ र दलको बैठकमा कुनै नेताले फोन गरेमा यस्तो निर्णय भयो भनेर हुँदैन, त्यो दलको बैठकबाट पनि पास गराउनु पर्ने हुन्छ र दलको बैठकबाट दलको नेता को हुनुहुन्छ चयन हुन्छ र उहाँको नेतृत्वमा जानुपर्ने हुन्छ। यो सिस्टमको कुरा हो। तर व्यक्तिगत कसैले यदि घर घरमा अब सिग्नेचर गराएर त्यो बैठकमा म बस्दा बस्दिनँ।
अन्तिम प्रश्न गर्छु, त्यसो हो भने तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भोलिसम्ममा यदि प्रतिपक्षी दलले सरकार बनाउने विषयवस्तुमा चाहिँ राष्ट्रपति सामु दाबी गर्नु भएन भने तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पक्षमा जानुहुन्छ मान्यज्यू?
सबभन्दा पहिला हाम्रो मधेसको एजेन्डा माग जसले पुरा गर्छ र उहाँले सुरुवात गरिसक्नु भएको छ, यदि गर्छ भने जान्छु पनि र गर्दैन भने जाने कुरा भएन।
उहाँहरूले सङ्केत देखाउनु भएको छ, उहाँहरूले माग पुरा गर्ने तपाईँहरूलाई विश्वास जागेको छ अहिले?
अब त सुरुवातमा त 218 जना राजबन्दीहरूलाई त मुद्दा फिर्ता गरेको छ। अनि यो विश्वास आजसम्म काङ्ग्रेसको सरकार पनि थियो, माओवादीको सरकार पनि थियो, तर सम्झौता हुन्थ्यो केही हुन्थेन। उहाँको सरकारमा पनि गएको छैन, उहाँलाई विश्वासको मत पनि दिएको छैन, त्यही पनि उहाँले सुरुवात गर्नुभएछ। त्यसको लागि म प्रधानमन्त्री केपी ओलीलाई धन्यवादै दिन चाहन्छु।
कङ्ग्रेस र नेकपा एमालेको लागि जसपा फुटाउने कार्य कति उचित हुन्छ? अन्तिम प्रश्न, कति उचित हुन्छ?
होइन, त्यो उचित हुँदैन। म अहिले पनि भन्छु, सरकारको खेलामा नजाउँ, हामी सबै नेताहरू मिलौँ, सहकार्य गरौँ, यो गोजीको राजनीति छोडौँ, यो चम्चा जसले चम्चागिरी गर्छ त्यसलाई चाहिँ प्रोत्साहन गर्ने राजनीति छोडौँ, पार्टीभित्र जो वास्तवमा काम गरिरहेछ मूल्याङ्कन गरौँ, अगाडि बढौँ र कसैले पार्टी नफोरौँ, सबलाई क्षति हुन्छ। त्यो सबै नेताज्यूलाई आग्रह गर्न चाहन्छु।
पार्टी फुट्छ कि जोगिन्छ, तपाईँलाई के लाग्छ? तपाईँ कुन लाइनमा हुनुहुन्छ?
म पार्टी जोगिने लाइनमा हुन्छु जहिले पनि। योभन्दा पहिला पनि म आफ्नो टाउकोमा चाहिँ पार्टी फोर्न लाग्यो भने खाएँ, तर पार्टी एकीकरण गरेर देखाइदिए, किनभने त्यो मधेसको माग थियो। हामीले एकीकरण गरेर चुनाव लडेका थियौँ र क्षेत्रमा जाँदाखेरि राजपाका साथीहरू भन्नुहुन्थ्यो कहिले एकीकरण हुन्छ, हाम्रै साथीहरू भन्नुहुन्थ्यो कहिले एकीकरण हुन्छ। त्यो एकीकरण गरेर त्यो भूमिका खेले। अब आउने दिनमा पनि पार्टी जोगाउनुको लागि जे भूमिका गर्नुपर्छ गर्न तयार छु।
हस् त, धन्यवाद समय र संवादको लागि मान्यज्यू, धेरै धेरै धन्यवाद।
श्रोतागणमा मेरो नमस्कार।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका सांसद नेता उमाशङ्कर अरगरिया। उहाँ अहिले पार्टी अध्यक्ष उपेन्द्र यादवजीले लिनुभएको लाइनको विपक्षमा हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ हामी कुनै पनि पक्षमा लाग्नुहुन्न, हाम्रो माग महत्त्वपूर्ण हो, मुद्दा महत्त्वपूर्ण हो। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। घरमा सचेत र सुरक्षित रूपमा बसौँ। कोरोनाको कहर जारी छ, धेरै व्यक्तिहरू हामी गुमाइरहेका छौँ। त्यसर्थ हामी सचेत भयौँ र हामी घरमा बसेर हामीले सरकारद्वारा जारी गरिएका मापदण्डहरू पुरा गर्यौँ भने सम्भवतः हामी कोरोनाबाट जोगिन सक्छौँ। हामी पनि सचेत र सतर्क भएर तपाईँहरू सामु सूचना प्रवाह गर्न निरन्तर रूपमा खटिरहेका छौँ र आज नर्स डे भएको हुनाले अहिलेको कोरोना कहरको बेला तन मन धनले बिरामीको उपचारमा खट्नुभएका तमाम ती हातहरूलाई, ती नर्सहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको योगदानको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। तपाईँहरूको सुरक्षाको लागि पनि भगवानसँग प्रार्थना गर्न चाहन्छु। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।